पर्यटन प्रवर्धन हरेक सरकार र नेताको मुख्य नारा हुन्छ, तर उनीहरूकै व्यवहारका कारण पर्यटन बोर्ड भने काम गर्न नसक्ने भएर खारेज गर्नुपर्ने आवाज उठ्न थालेको छ। पर्यटन प्रवर्धनको काम गर्न स्वायत्त निकायको आवश्यकता महसुस गर्दै 2053 सालमा पर्यटन विभागलाई खारेज गरेर नेपाल पर्यटन बोर्ड स्थापना गरिएको थियो। सुरुवातमा सार्वजनिक निजी साझेदारीको उत्कृष्ट नमुना प्रस्तुत गर्न सफल बोर्ड पछिल्लो समय राजनीतिक हस्तक्षेपले थिलथिलो बनेको छ। बोर्डले न समयमा बजेट ल्याउन सकेको छ, न त ल्याएको बजेट खर्च गर्न नै। गत आर्थिक वर्षमा बोर्डले जम्मा 26% मात्रै बजेट खर्च गरेको छ। प्रवर्धनात्मक कार्यक्रमका लागि 1 अर्ब 36 करोड बजेटमध्ये 25 करोड मात्रै खर्च भएको छ।
सार्वजनिक खरिद ऐन अनुसार चाहिँ नि एउटा कार्यविधि बन्नुपर्ने र त्यो कार्यविधि चाहिँ नि सार्वजनिक खरिद अनुगमन कार्यालयबाट स्वीकृति गराएर मात्रै गर्नु भन्ने अहिले पछिल्लो सार्वजनिक खरिद ऐनमा व्यवस्था छ। त्यो व्यवस्था अनुरूप हामीले चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालयलाई हामीले 6-7 पटकभन्दा बढी हामीले पत्राचार गरी पनि सक्यौँ र त्यो गर्दा गर्दै पनि हाम्रो चाहिँ नि उताबाट स्वीकृत भएर अब नआएको हुँदाखेरिमा हाम्रो अहिले यो गत आर्थिक वर्षमा चाहिँ हामीले कुनै पनि विदेशी कार्यक्रमहरू गर्न सक्ने स्थिति रहेन।
अझ बोर्ड पछिल्लो 6 महिनादेखि नेतृत्वविहीन छ। निजी क्षेत्रको सिफारिसमा सरकारले प्रमुख कार्यकारी अधिकृत नियुक्त गर्ने कानुनी प्रावधान छ, तर राजनीतिक हस्तक्षेपले यो व्यवस्था व्यवहारमा लागू हुन सकेको छैन। प्रमुख कार्यकारी अधिकृत नहुँदा बजेट खर्च गर्नु त समस्या छ नै, नयाँ बजेट समेत बनाउन सकिएको छैन।
यसलाई बन्द गर्ने खारेज गर्ने भनेको के भने हामी कहिले काहीँ भन्छौँ नि, कसैले केटाकेटीले बदमासी गर्यो भने त्यसलाई नै खतम पारिदिने त होइन नि, त्यसलाई सुधार्ने पो हो त। ठ्याक्कै पर्यटन बोर्ड पनि त्यही हो। यदि यसमा गल्ती भएको छ, पक्कै पनि छ, मैले नै महसुस गरेँ। त्यसमा हामीले जुन पहिलाको एजम्सन गर्दाखेरि कुराहरूमा सिइओ भनेको नेपालमा थाहै छैन के हो, what is CEO. CEO भनेको चिजको अधिकार, त्यसले गर्न सक्ने चिज, त्यो भनेको निवेदन दिएर सिइओ बन्ने त हुँदै होइन। अहिले ती नै मिस्टेक भइसक्यो।
सञ्चालक समितिमा निजी क्षेत्रबाट 5 जना सदस्य रहने व्यवस्था छ, तर उनीहरू पनि आफ्नै स्वार्थमा रुमलिँदा बोर्ड झन कमजोर बन्दै गएको छ।
निजी क्षेत्रको भूमिका चाहिँ कमजोर भएको मैले महसुस गरेको छु, हैन। निजी क्षेत्र पब्लिक प्राइभेट पार्टनरसिपको चाहिँ अवधारणा अनुसारको स्थापना भएको यो बोर्डको संरचना एकदमै ठिक छ। हामी निजी क्षेत्रकाहरूको कमजोरी, दलीय आबद्धता अनुसार चाहिँ त्यहाँ पाँचजनाको बिचमा एकमत हुन नसक्नु, यी आदि कारणले गर्दाखेरि अनि कर्मचारीहरूले पनि चाहिँ खेल्ने एउटा चाहिँ त्यो चाहिँ लुप होल प्राप्त गरे। मौका पर्दाखेरि सिओले त झनै बेसी खेल्न सक्ने कुराहरू भए।
प्रभावकारी रूपमा काम गर्न नसकेको गुनासो बढिरहेका बेला पर्यटन बोर्ड नै खारेज गर्नुपर्ने आवाज उठ्न थालेको छ। बोर्डको अध्यक्ष समेत रहनुभएका पर्यटन मन्त्रालयका सचिव गणेश पाण्डेले त प्रधानमन्त्री केपी शर्मा ओलीसँगको ब्रिफिङमा बोर्ड खारेज गर्नुपर्ने सुझाव समेत दिनुभयो, तर पर्यटन सचिवले नै अहिलेसम्म बोर्डको बैठक समेत राख्न सक्नुभएको छैन। नेपालको पर्यटकीय छविलाई राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा प्रवर्धन गर्नुपर्ने निकायको खारेजीसम्मको आवाज उठ्नु पक्कै पनि विडम्बनापूर्ण हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ भरत रावल, काठमाडौँ।